नमस्कार, हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। उसो त जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन अनि राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। कार्यालय पिएनका भरमा, स्वास्थ्य संस्था सहयोगीका भरमा अनि मुलुकको बेरोजगारी समस्या हल गर्ने जिम्मा चाहिँ म्यान पावर कम्पनीलाई। हुँदाहुँदा अब त पढाउने सिकाउने भनेर खुलेका कन्सल्टेन्सीहरू पनि भ्रमण भिसा दिएर बेरोजगार युवालाई विदेश पठाउने भएको छ। पठाउने मात्र होइन, 2 महिनाको भिसा बेचेर त्यही भिसामा नेपाली युवा किनबेच गरेर कुस्त कमाउ धन्दामा लागेका कन्सल्टेन्सीमध्ये एक हो ठमेलको ज्याठा स्थित अर्थलाइन ट्राभल एन्ड टुर्स प्राली। उसले दुबई पठाएका 19 युवामध्ये 14 जना फर्किएका छन्। 2,50,000 रुपैयाँदेखि 4 लाख रुपैयाँ असुलेर विदेश पठाउने, त्यहाँ काम खोजिदिने भनेर 2 महिना झुलाउने अनि गुनासो गर्दा गुन्डा लगाएर विदेशी भूमिमा स्वदेशी युवालाई धोबी धुलाई गर्ने यस्ता कन्सल्टेन्सीहरू काउन्सिलिङ होइन, बेरोजगार युवाको जिन्दगी बर्बाद पारिरहेका छन्।
काठमाडौँको सिनामङ्गलस्थित एउटा होटल। वैदेशिक रोजगारीको सपनामा संयुक्त अरब इमिरेट्स अर्थात् दुबई हिँडेका यी युवाहरूको झुन्ड, जो मङ्गलबार साँझ मात्र नेपाल आइपुगेका हुन्। भिजिट भिसामा दुबई पुगेर काम नपाएपछि अलपत्र परेर स्वदेश फर्कन पाउनु पनि भाग्य ठानिरहेकाहरू। विदेशबाट त फर्किए नै, स्वदेशमा पनि न्याय खोज्न एउटा कोठामा कोचिएर बसिरहेका छन्। गएको मे महिनाको सुरुवातमै यी युवाहरू नेपालबाट दुबई पुगेका थिए। ठमेल नजिकै ज्याठास्थित अर्थलाइन ट्राभल्स एन्ड टुर्सले युवाहरूलाई रोजगारीको आकर्षक रुमाल भिजिट भिसामा दुबई पुर्यायो। अर्जुन नेगी यस्तो बताउँछन्।
खासै हामी जानु भनेको चाहिँ यो अर्थलाइन ट्राभलबाट गइएको हो, लाइफ गार्डको लागि भनेर गइएको। हामीसँग खासै त्यस्तो एक्सपिरियन्सहरू पनि थिएन। हामीले चाहिँ यहाँ चाहिँ त्यसको बारेमा चाहिँ भन्दाखेरि हल्का तपाईँहरूले चाहिँ अब पौडिन सक्नु भएर हल्का आफ्नो बारेमा चाहिँ केही भन्न सक्नुभयो भनेदेखि इङ्ग्लिसबाट तपाईँले चाहिँ काम पाउनुहुन्छ सजिलै। तपाईँको चाहिँ अब महिना दिन ट्रेनिङ हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ पैसा तलब सुरु हुन्छ, सेलरी के भन्छ अरे यो लाइसेन्स नआउनुभन्दा अगाडि नै तपाईँले चाहिँ राम्रो पैसा कमाउनुहुन्छ र लाइसेन्स आइसकेपछि महिनाको चाहिँ 50,000 रुपियाँ चाहिँ बचाउनुहुन्छ भन्नुभएको थियो। पहिला म गएको हो, सायद म 10तिर कुरो होला, म त्यतिखेर चाहिँ आबुधाबी नै गएको थियो, तर म रोइस भन्ने ठाउँमा काम गरेको थिएँ। अहिले सेकेन्डचोटि भने चाहिँ भिजिटमा चाहिँ जान हुँदैन, काम पाउँदैन भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। भिजिटमा गएर चाहिँ सेटिङ गरेर काम मिलाउन सक्छ, जान पाइन्छ, किनभनेदेखि अहिले दुबईको सरकारले इम्प्लोइमेन्टको लागि चाहिँ इम्प्लोइमेन्ट भिसाहरू चाहिँ नेपालमा चाहिँ प्रोभाइड गरिएको छैन। त्यही भएर चाहिँ भिजिटबाट चाहिँ गएपछि हामी सेटल गरेर मिलाइदिन्छौँ भन्नुभएको थियो, त्यही भएर गएको।
म्यानपावर कम्पनीको काम राष्ट्रिय सेवाको आवरणमा बेरोजगारलाई स्वदेश पठाउने हो। तर काठमाडौँमा म्यानपावर व्यवसायी मात्र होइन, ट्राभल एजेन्सी र कन्सल्ट्यान्सीहरूले पनि उही धन्दा गरिरहेका छन्, अर्थात् पढाउने र सिकाउने बहानामा भिजिट भिसामा मान्छे विदेश पठाउने। यस्तो खेतीपातीमा संलग्न छ अर्थलाइन ट्राभल। दुबईमा वैदेशिक रोजगारीको भिजा पाउन कठिन छ। कमाई राम्रो तर काम पाउन मुस्किल। नेपालका केही ट्राभल एजेन्सीले भिजिट भिसामा दुबई पठाइदिने र पछि काममा लगाइदिने लोभको लड्डु देखाएर नेपाली युवासँग चर्को रकम असुली चलाएका छन्। अर्थात् ट्राभल्सले प्रति व्यक्ति 2,50,000देखि 4 लाख रुपियाँसम्म पैसा कुम्ल्याएर 40 युवालाई पुर्यायो दुबई। ट्राभल्सकी सञ्चालिका जानकी अधिकारीले खनखनी गनेर लिइन् प्रति व्यक्ति 4 लाख रुपियाँ यी युवासँग।
एकजना दिदी यता यो सुदूरपश्चिमको साधना साई भन्नुहुन्थ्यो, साधना साई दिदीले अनि चाहिँ यस्तो यस्तो हुन्छ भाइ, यो सेटिङमा जाँदा यस्तो जाँदा भिजिटमा जाँदा राम्रो कमाइ छ, लाइफ गार्ड पौडी खेल्न आउँछ कि नै भनेर सोध्नुभयो। दिदी मलाई पौडी खेल्न त आउँछ, अनि कति हो लागत भन्दाखेरि उहाँले भन्नुभयो कि 3 लाख 4 लाख 4 लाख 4.5 लाखसम्म तिरिरहेछ भाइले, अब यताउति भयो, तिमी यस्तो पीडा पाएको रहेछौ, ठिकै छ। मैले आफ्नो सबै दुःख व्यथाहरू कथाहरू चाहिँ उहाँलाई सुनाइसकेपछि ठिकै छ, 3.5 लाखमा तिमीलाई म पठाइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि तलब कति हो दिदी भन्दाखेरि ए भाइ पहिला सुरु सुरुमा 1800 कमाइन्छ, पछि त 3000 3500सम्म पुग्छ भनेर पनि कुरा गर्नुभयो। अनि भनिसकेपछि ल त दिदी हुन्छ भनेर चाहिँ म उहाँलाई भेटेँ। भेटिसकेपछि पहिलोपटक आउँदाखेरि उहाँले 50,000 दिनुभयो। अनि पछि जब म भिसा पासपोर्ट भिसा गरिसकेपछि म एकैचोटि पछि पैसा ल्याएर आउनु भाइ भन्नुभयो। हुन्छ भनेर म फर्केँ। फेरि बोलाउनु भयो, आइयो। आइसकेपछि अनि पैसा पनि बुझाइयो।
भिजिट भिसाको समयावधि जम्मा 3 महिनाको हुन्छ, तर 3 महिना बित्दा समेत कतिपयले काम पाएनन्। पाएको काम पनि भाँडा माझ्ने लगायतका थिए। नेपालमा लाइफगार्डको काम र मासिक 50,000 रुपियाँ बचत हुने भनेर पठाइएको थियो।
लाइफगार्डमा हामीले मान्छे पठाइरहेछौँ, 15-16 जना मान्छेहरू हामीले उडाइसक्यौँ। उहाँहरू चाहिँ गएर काममा पनि लागिसक्नु भएको छ, कसैको ट्रेनिङ चलिरहेछ। ल ठिकै छ, हजुरलाई राम्रो स्विमिङ आउँछ भने हजुरले चाहिँ भनेको जस्तो सेलरी पाउनुहुन्छ, खाना खाएर तपाईँले 50,000 महिनाको बचाउनुहुन्छ भनेर भन्नुभएको थियो मलाई। म त्यही एउटा आशले गर्दाखेरि म 3 लाख रुपियाँ उहाँलाई दिएर प्लस एक त्यसै 3 लाख मध्येमा 1,01,000 डलर चाहिँ उहाँले छुट्याएर दिनुहुँदो रहेछ। त्यो चाहिँ मैले लगेर चाहिँ दुबईको साजन पाण्डेलाई मैले दिएँ होइन।
काठमाडौँमा गरिएको काउन्सिलिङमा ढिलोमा 1 महिनामा जागिर पाइन्छ भनिएको थियो। कतिपयको भिजा समय सकियो, तर काम खोज्नु मात्र भयो। समय घर्किएपछि दुबई स्थित एजेन्टलाई भन्दा थर्काउने र कुटपिट गर्ने काम भयो। दुबईमा आफ्नै देशबाट काम खोज्न आएका गरिबका छोराहरूलाई दादागिरी गर्ने महानुभावहरू पनि नेपालकै थिए, अर्थात् अर्थलाइन ट्राभल्सका दलाल साजन पाण्डे।
सर हामीलाई जसरी भए पनि छिटो काम लगाइदिनु पऱ्यो, छिटो काम लगाइदिनु पऱ्यो भन्दै हामी भन्दै थियौँ। तर उसलाई मेरो बाउको कम्पनी छ, तिमीहरूलाई म छिटो भने जस्तो उतिखेरै काम लाउने भनेर चाहिँ हामीलाई थर्काउँथ्यो, गाली गर्थ्यो। अनि गर्दाखेरि अनि एक दिन रक्सी खाएर आयो, अनि मलाई बोलायो, मलाई खै खै अब धेरै कुरा गर्छ भनेर हो कि, अनि मलाई हान्यो। हानिसकेपछि दुईजना थिए, एउटा आशी र ऊ थियो, उसको ब्याक फोर्सवाला साथी थियो। दुईजनाले मलाई पिटे। पिटिसकेपछि साथीहरूले पछि छुट्याए। मेरो आँखाबाट आँसु ब्लड झरिरहेको थियो, गइरहेको थियो। अनि मेरो मोबाइल खोसेर चाहिँ 1-2 घन्टापछि दिए। अनि मलाई लाग्थ्यो कि यत्तिकै नेपालमा भइदिए मैले के गर्न सक्थेँ होला, यहाँ त मैले केही पनि गर्न सक्ने भएन। मैले उसलाई हात पनि फेरि पल्टाउन सकेन, के गर्ने होला मलाई आफै लाग्यो। मलाई रातभरि निन्द्रा पनि लागेन। मलाई लाग्थ्यो कि मलाई एउटा ऋण गरेर ल्याएको पैसा मैले कसरी यो तिर्ने होला। मैले त्यहाँ सहनुपर्ने पनि बाध्यता भयो। मलाई अझ हाने पनि ठिकै छ, काम लाउने यही हो, अझ केही भनौँ केही गरौँ, केही साथीहरूलाई उठाएर हानौँ भने पनि फेरि मलाई केही नराम्रो गरिदिने हो कि भनेर चाहिँ मैले बाध्यताका साथ अनि म त्यहाँ सहेर बसेँ।
राम्रो काम लगाइदिन्छु भनेर अर्थलाइन ट्राभल्सले प्रति व्यक्ति 4 लाख रुपियाँसम्म लिएर 42 जनालाई दुबई पठायो। काम नपाएर पीडितहरू फर्किएपछि अर्थलाइन ट्राभल्स एक सातादेखि बन्द गरेर सञ्चालिका जानकी अधिकारी फरार छिन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ मदन ढुङ्गाना, काठमाडौँ।
अर्थलाइन ट्राभल एन्ड टुर्सको आवरणमा थुप्रै दलालहरूले सोझा युवासँग लिएको रकम मोजमस्तीमा उडिसकेको छ। युवाहरू फर्किएर पैसा माग्दा उसले गर्ने गुन्डागर्दी नै हो सहरमा। प्रसङ्ग बाँकी नै छ, अहिले विश्राम। 2 महिनाको भिसा बेचेर 4 लाख रुपैयाँसम्म असुलेको अर्थलाइन ट्राभल एन्ड टुर्स अहिले बन्द छ। एकातिर दुबईबाट फर्किएका युवाहरू घर जाने खर्च नभएर एउटा होटलमा दसैँका लागि तिब्बतबाट ल्याइएका भेडा च्याङ्रा झैँ कोचिएर बसेका छन्।
अर्कातिर उनीहरूलाई पठाउने कन्सल्टेन्सी बन्द अनि सञ्चालकहरू चाहिँ आफन्त मरेको बहानामा सम्पर्कमा आउन चाहिरहेका छैनन्। बरु यो घटना बाहिर नल्याउन सेटिङ मिलाउनु पर्यो भन्दै केही दलालहरू लगातार पिछा गरिरहेछन् हाम्रो। लौ न भाइ, अलिकता पैसा लिइदिनु पर्यो, यो समाचार लुकाइदिनु पर्यो। हाक्का हाक्की पैसाका आडमा काठमाडौँमा मानव तस्करी समेत संरक्षित हुन्छ भन्ने गुन्डा बुझाइ पो छ कन्सल्टेन्सी सञ्चालकहरूको। कति महसुस छैन उनीहरूलाई हामीले गल्ती गर्यौँ भनेर।
मुलुकको बेरोजगारी स्वाट्टै हल गर्छु भनेर भिजिट भिसामा युवा विदेश पठाउने यिनी हुन् जानकी अधिकारी, अर्थात् अर्थलाइन ट्राभल्स एन्ड टुर्सकी सञ्चालिका। पति पवित्र प्रकाश अधिकारीले ठमेलको ज्याठामा सञ्चालन गरेको ट्राभल्सले कन्सल्ट्यान्सीको आवरणमा कैयौँ युवालाई वैदेशिक रोजगारीमा ठगेर बिचल्ली पारेको छ। ट्राभल्स पवित्र प्रकाश अधिकारीका नाममा छ, तर पैसाको हर हिसाब र विदेश जाने सेटिङ जानकी नै मिलाउँछिन्। जानकीले नै यी युवासँग पैसा लिएर एयरपोर्टमा समेत सेटिङ मिलाएको पत्तो लाग्यो। साउन 11 गते उनको ट्राभल्समा पुग्यौँ। दुबईबाट युवाहरू फिर्ता भएपछि मङ्गलबारदेखि नै ट्राभल्स बन्द छ। ट्राभल्स बन्द भएपछि हामीले उनलाई मोबाइलमा सम्पर्क गऱ्यौँ। सुरुमा त घरायसी काममा व्यस्त रहेको जवाफ आयो। जेठाजुको 13 दिनको काम भएकोले आफूहरू घरमा भएको बताए पनि हामीले आफूहरू जनता टेलिभिजनबाट हो भनेपछि उनले कुरो फेरिन् र भनिन्, म अध्यागमन विभागमा छु र कुरो मिलाउँदैछु। उनले त कुरो मिलिसकेको समेत भन्ने भ्याइन्। सुन्नुहोस् उनीसँग भएको कुराकानी।
हेलो,
हजुर
जानुका म्याडम होइन?
हो,
म्याडम, तपाईँको ट्राभल बन्द हो आज?
हजुर बोल्नुभयो, को बोल्नुभयो होला?
म मदन ढुङ्गाना।
ए हजुर हजुर
ट्राभल बन्द हो र आज?
हजुर, आज बन्द छ यता। आज हाम्रो जेठाजुको 13 दिनको काम अनि त्यही भएर।
ए, त्यही भेट्न पर्ने थियो, त्यो भएर हो खासमा।
के को लागि होला सर?
म जनता टेलिभिजनबाट हो।
हजुर हजुर,
तपाईँले पठाएको मान्छेहरू फर्काएर रहेछन् नि त।
होइन यहाँ कुरा मिलिसक्यो, त्यही कुरा मिलाउँदैछु म।
हजुर
त्यही कुरा मिलाउँदैछु आज म यहाँ भाइहरूसँगै, म यहीँ भाइहरूसँगै छ कि अनि
हजुर हजुर, कहाँ हुनुहुन्छ? भाइहरूसँगै हुनुहुन्छ भने?
यहाँ अध्यागमनमा। हजुर
तपाईँ अध्यागमन विभागमा हुनुहुन्छ अहिले?
हजुर हजुर,
हो र? अनि त्यो उनीहरू त उता छन् त फेरि।
होटेलमा राखिरहेको छ तिलगङ्गामा।
म तिलगङ्गामा भेटेर कुराकानी गरेर फर्केको म।
ए त्यही त, हाम्रो यहाँ एजेन्टहरू आउनु भएको छ, यहाँ कुराकानी मिल्दैछ कि अनि मिलाएर अब केटाहरूलाई सहमतिमा दिने भन्ने कुरा यहाँ भइसक्यो, कुरा मिलिसक्यो।
ए ल ठिक छ, त्यसो भए मैले तपाईँलाई चाहिँ त्यहीँ आएर भेट्छु नि त, एकतालि विभागमै आउँला नि त।
हुन्छ हुन्छ।
ल ल।
त्यसपछि हामी ज्याठाबाट अध्यागमन विभागको कार्यालय कालिका स्थान पुग्यौँ, तर उनले हाम्रो फोन उठाइनन्। पटक पटक सम्पर्क गर्दा समेत उनले हाम्रो फोन नउठाएपछि हामी कार्यालय फर्कियौँ।
गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
मेन पावर कम्पनीले मात्रै होइन, पछिल्लो समय ट्राभल एजेन्सीहरूले पनि नेपाली कामदारहरूलाई विदेशमा निर्यात गरिरहेका छन्। कति कामदारहरू विदेशमा भिजिट भिसामा जान्छन् र त्यहाँ काम गर्ने भन्छन्, तर काम गर्न नपाएपछि उनीहरू फर्किएका छन्, बिचलीमा परेका छन्। त्यस्तै बिचलीमा परेका 14 जना नेपाली नागरिकहरू हिजो मात्रै नेपाल फर्किएका थिए। उनीहरू 14 जना नेपाली नागरिकहरू ज्याठामा रहेको अर्थलाइन ट्राभलबाट युएई गएका थिए कामका लागि भनेर, तर त्यहाँ काम नपाएपछि उनीहरू नेपाल फर्किएका छन्। र हामी यो अर्थलाइन ट्राभलमा के कसरी पठाइएको हो, किन पठाइएको हो, कुन उद्देश्यले पठाएको हो भनेर बुझ्नको लागि गएका थियौँ। तर आज हामी त्यहाँ पुग्दा त्यहाँ तालाबन्दी गरिएको थियो र हामीले त्यहाँका सञ्चालिका जानकी अधिकारीलाई सोध्यौँ, यो ट्राभल किन बन्द छ, तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्यौँ। उहाँले हामी अध्यागमन विभागमा छौँ र यो सुल्ट्याउँदैछौँ भनेकी थिइन्। तर जब हामी अध्यागमन विभागमा आइपुग्यौँ, उहाँले हाम्रो फोन रेस्पोन्स गर्नु भएन र उहाँ सम्पर्कबाट बाहिर हुनुहुन्छ।
त्यसपछि हामीले अर्को नम्बरबाट उनलाई फोन गऱ्यौँ। नयाँ नम्बरबाट गरेको फोन उनले उठाइन्। जब हामी जनता टेलिभिजनबाट भन्ने थाहा पाइन् तब उनले पीडितको सबै पैसा फिर्ता गर्ने बताइन्। त्यसपछि उनले आइतबार भेट्ने भन्दै फोन काटिन्।
त्यसपछि हामीले उनलाई आइतबार पुनः फोन सम्पर्क गर्दै यसबारेमा उनको प्रतिक्रिया लिन खोज्यौँ। उनले पनि एकतर्फी कुरा नराख्न हामीलाई आग्रह गरिन् र आफू पनि क्यामेरामा बोल्ने जवाफ दिँदै साँझ 5 बजे भेट्न बोलाइन्। उनले हामीलाई भेट्नका लागि भन्दै उनको ट्राभल्स नजिकै बोलाएकी थिइन्, तर उनी हामीलाई भेट्न भन्दा पनि हामीलाई भुलाउन चाहन्थिन् भन्ने थाहा भयो। करिब 1 घन्टा कुर्दा पनि उनी नआएपछि हामी त्यहाँबाट निस्क्यौँ र साउन 16 गते सोमबार हामीले प्लानका साथ उनलाई सम्पर्क गऱ्यौँ र उनको नियत छर्लङ्ग पार्ने गरी तयारी गऱ्यौँ। तयारी स्वरूप हामी गोप्य रूपमा पेन क्यामेरा लिएर उनलाई भेट्न पुग्यौँ। उनले हामीलाई पहिले टेकुमा बोलाइन्, तर करिब 2 घन्टा कुर्दा पनि उनले हामीलाई भेट्न मानिनन् र डिल गर्न आग्रह गरिन्। हामीले उनीहरूलाई भेटेरै कुरा र डिल जे गर्ने हो त्यही गर्ने प्रतिक्रिया दियौँ। त्यसपछि उनले आफ्ना केटाहरूलाई पठाएर हामीसँग भेट गराइन्। उनले पठाएका पात्रहरूले हामीसँग डिल गर्न चाहे, तर हामीले भने उनीसँगै डिल गर्ने भन्यौँ, तर उनीहरू आफै डिल गर्न चाहन्थे। हेर्नुहोस् जानकीले पठाएकी पात्रसँगको यो स्टिङ अपरेसन।
अब हामीले के गरौँ भने होइन, हिजो एउटा न्युज बनाउनु लगाएको छु मैले बुढालाई, यस्तो हो भिजिट भिसामा गएको र आइपुगे यिनीहरू सबै सकुशल उद्धार भयो, प्लस यिनीहरूको लेनदेन कारोबार सबै मिलाइसक्यो भनेर बुढाले यता हाल्नु लगाएको छ है न्युज बनाएर। अब के गरौँ भने यो बुढी पक्षको लागि भएसम्म बनाऊ होइन, अब यता व्यवस्था हुनुपर्ने ठाउँमा व्यवस्था भइसकेको छ होइन, तपाईँ हामी व्यवस्था हुन सक्यो।
यसरी ठमेलको अर्थलाइन ट्राभल्सकी सञ्चालिका जानकी अधिकारीले युवाहरूसँग ठगेको रकम हामीलाई दिन खोज्दै थिइन्। हामी भने ट्राभल एजेन्सी चलाएर ठगी गर्ने सञ्चालिका जानकीलाई कानुनको दायरामा ल्याउन चाहन्थ्यौँ भने पीडितलाई न्याय दिलाउन चाहन्थ्यौँ र यो हाम्रो अभियान जारी छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ मदन ढुङ्गाना, काठमाडौँ।
हो, यो सहरमा सबै नाच्छन् मेरै पैसामा भन्ने भ्रममा बाँचिरहेका छन् कन्सल्टेन्सी सञ्चालकहरू पनि। बेरोजगार युवासँग असुलेको रकम बाँडचुँड गरेर लुटको उद्योग चलिरहन्छ भन्ने भ्रमबाट उनीहरू कहिले मुक्त होलान्? प्रसङ्ग बाँकी नै छ, अहिले विश्राम। कन्सल्टेन्सीले मान्छे विदेश पठाउनै पाउँदैन, यसलाई सरासर भनिन्छ मानव तस्करी, अर्थात् यो सफेद अपराध हो। गरिबीको रेखामुनि पिल्सिएका असङ्ख्य युवाको सपनामा कुठाराघात गर्दै काउन्सिलिङका सिरक ओढेर भिजिट भिसा बेच्ने कन्सल्टेन्सीहरू कारबाहीको दायरामा ल्याउने हाम्रो प्रयास जारी छ। 14 युवा त प्रतिनिधि उदाहरण हुन् अनि अर्थलाइन ट्राभल एन्ड टुर्स पनि ठगहरूको एउटा प्रतिनिधि पात्र मात्र हो। झट्ट हेर्दा एउटा महिला सञ्चालक देखाएर अहिले ठगीको पसल बन्द गरेर भागे जस्तो गरे पनि यो भित्र कति दलालहरूको खेतीपाती रहेछ भन्ने बुझ्न हामीलाई कुनै आइतबार कुर्न परेन। जब नोटको बिटो दिन्छु समाचार रोकिदिनु भन्दै आइपुगे अनेक पात्र र चरित्र।
वैदेशिक रोजगारीमा कामदार पठाउने अधिकार लाइसेन्स प्राप्त म्यान पावर कम्पनीलाई मात्र हुन्छ। म्यान पावर कम्पनीले पूर्व स्वीकृति लिई प्रोसेसिङ गर्दै भिजा प्राप्त भएपछि मात्र न्यूनतम शुल्कमा कामदार विदेश पठाउन सक्छन्। म्यान पावर व्यवसायी बाहेक अन्य व्यक्ति वा संस्थाले झुक्क्याएर विदेश पठाए त्यसलाई मानव तस्करी मानिन्छ।
ट्राभल एजेन्सीले अरू विभिन्न चाहिँ एजेन्सीहरू जुन यो उसको भाषा सिकाउने अथवा चाहिँ विभिन्न ट्राभल डकुमेन्टहरू बनाउने निकायहरू छन्, तिनीहरूले पनि विदेशमा लगेर काम लगाइदिन्छु भनेर कसैलाई आश्वासन दिन्छ भने त्यो गैर कानुनी कार्य हो र त्यस्तो गर्न पाइँदैन। हाम्रो चाहिँ कानुनअनुसार वैदेशिक रोजगारमा काममा पठाउनको लागि वैदेशिक रोजगार व्यवसाय गर्ने इजाजत प्राप्त कम्पनीले मात्रै त्यो काम गर्न पाउने व्यवस्था छ।
तर ठमेलको अर्थलाइन ट्राभल्सले दुबईमा आकर्षक रोजगारी दिलाउने लोभमा सोझा युवालाई ठगी गरेको छ। यो पूर्णतः गैर कानुनी हो।
भिजिट भिसामा जाने र विदेशमा गएर काम गर्ने प्रवृत्ति चाहिँ गैर कानुनी प्रवृत्ति हो। त्यो जाने मान्छेले पनि त्यहाँ गएर उसको आफ्नो रिस्कमा काम गर्नुपर्ने हुन्छ र सबभन्दा बेस्ट चाहिँ त्यो जो मान्छे भिजिटमा गएको छ त्यो मान्छेलाई त्यो जुन देशमा गएको हो त्यो देशले काम नदिने अथवा चाहिँ भिजिटमा आएको मान्छेले काम गर्न पाउँदैन भनेर उसलाई रिजेक्ट गरेर पठाइदिने हो भने त्यो अलिक सरल प्रक्रिया हुन्थ्यो। तथापि पनि उनीहरूले लुकीछिपी त्यसरी चाहिँ काम लाउने अथवा त्यो गर्ने चाहिँ प्रवृत्ति भइरहेको छ, तर त्यो कानुनी होइन, त्यो गैर कानुनी कार्य हो।
अर्थलाइन ट्राभल्सले दुबई पठाएका 14 युवा नेपाल फिर्ता भए। थप 5 युवा केही दिनमै नेपाल फिर्ता हुँदैछन्। अर्थलाइन ट्राभल्सले गएको मे महिनादेखि 42 युवालाई दुबईमा पुर्यायो। उनीहरू पनि रोजगारी नपाएपछि नेपाल फर्कँदैछन्। यदि उनीहरूले विभागमा वैदेशिक रोजगारी ठगीमा उजुरी गरे कारवाही हुन्छ।
जुन संस्थाले वैदेशिक रोजगार व्यवसाय गर्ने इजाजत लिएका छैनन् तिनीहरूले चाहिँ विदेशमा पठाइदिन्छु भनेर कोहीसँग रकम लियो अथवा पठाइदियो अथवा भिजिट भिसामा लगेर चाहिँ काममा लगाइदिन्छु भन्यो भने त्यो सोझै चाहिँ ठगी हो र त्यसलाई हामीले वैदेशिक रोजगार ऐन 2064 अनुसार वैदेशिक रोजगार ठगीको कसुरमा चाहिँ त्यो कानुन बमोजिम कारवाही हाम्रो यहाँ विभागबाट पनि हुने गरेको छ। र वैदेशिक रोजगारमा पठाइदिन्छु भनेर कसैले चाहिँ दुःख दियो अथवा पठाइदिएन अथवा पठाइदिएर पनि दुःख पाउने अवस्था भयो र त्यो चाहिँ इजाजत प्राप्त संस्था पनि छैन भने त्यसलाई चाहिँ विभागमा उजुरी प्राप्त भएपछि, प्रमाणसहितको उजुरी प्राप्त भएपछि त्यसलाई पक्राउ पुर्जी जारी गर्ने, पक्रिने, ल्याउने र चाहिँ धरौटी राख्ने यो वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा चलाउने कार्य वैदेशिक रोजगार विभागले गरिराखेकै छ।
पीडित आफूहरूले तिरेको पुरा रकम फिर्ता पाउनुपर्ने र ठगी गर्नेलाई कारवाही हुनुपर्ने अडानमा छन्।
निकै त्यसरी भिजिटमा गएकाहरू अरू अरू निकै नेपाली दाजुभाइहरू त्यस्तो तनावमा हुनुहुन्छ भने हामी एकचोटि अगाडि बढेर हेरौँ होइन, के हुन्छ त, हामी सँगसँगै हामीले आफू मात्रै नभएर अरू निकै नेपाली दाजुभाइहरूलाई हेल्प गर्न सक्छौँ कि, वा हाम्रो कारणले अरू विभिन्न दाजुभाइहरूले पनि अब भोलिको दिनमा बुझेर आउनुहुन्छ यताउति भनेर सबै विचार गरेर अब मेरो माग चाहिँ के हो भन्दाखेरि हामीले जुन हामीलाई जसरी भनेको थियो तपाईँहरू त्यहाँ पुग्ने बित्तिकै यहाँ भए जस्तो भएन भने तपाईँ रिटर्न आउने बित्तिकै सबै पैसा रिटर्न हुन्छ, वापस हुन्छ भनेको थियो। सुरुमा त त्यो हाम्रो क्षतिपूर्ति पाउनु पऱ्यो। त्यसपछि हाम्रो माग भनेको अब जसले हामीलाई यस्तो झुटो आश्वासन देखाएर जुन हाम्रो साथीहरूको छ नि नक्कली श्रमदेखि लिएर एयरपोर्ट सेटिङदेखि दुनियाँ दिवान यहाँ जो जो पनि मिलेमत्तोमा काम गरिरहेको छन् यिनीहरू सबैले एकदम कडाभन्दा कडा कारबाही हुन्छ ताकि अरू हाम्रो नेपाली दाजुभाइहरू दुःख नपाओस्।
ज्याठास्थित अर्थलाइन ट्राभल्सले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै कैयौँ युवालाई ठगी गरेको छ। तर ट्राभल्सका सञ्चालक पवित्र प्रकाश अधिकारी र सञ्चालिका जानकी अधिकारी ट्राभल्स नै बन्द गरी फरार भएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ मदन ढुङ्गाना, काठमाडौँ।
काठमाडौँ सहरमा राष्ट्र सेवाका नाममा नेपाली युवा बेचेर कमाउ धन्दा चलाइरहेका यस्ता कन्सल्टेन्सीहरूको कालो धन्दा हामी निरन्तर फलो गर्नेछौँ र बाहिर ल्याउने नै छौँ। क्यामेरा पर्सन विपिन श्रीवास्तव र सहकर्मी मदन ढुङ्गानालाई धन्यवाद। जनबस्ती जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन, अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई नमस्कार।